अब यहाँलाई कुन मन्त्रीको रूपमा देख्न पाउँछौँ?
होइन, त्यो पार्टीले डिसाइड गर्छ। अहिले जे छ पार्टी एउटा सिस्टममा गएको छ, त्यो भनसुन यताउताबाट भन्दा पनि त्यो आवश्यकता अनुसार पार्टीले डिसाइड गर्ने कुरा हो। त्यो पदमा पुग्ने चिजलाई भाग्यशाली होइन, त्यहाँ पुगेपछि के गर्छ र त्यसले चाहिँ देशको भाग्य कस्तो बनाउँछ भन्ने चिज चाहिँ अझ बढी महत्त्वपूर्ण हो। मैले पहिला पनि भन्ने कुरा आज पनि निवेदन गर्छु, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो, को बन्छ होइन कि कस्तो सिस्टम हामीले बनाउँछौँ, कस्तो प्रणाली हामीले बनाउँछौँ, देशमा नागरिकहरूको आत्मसम्मानका कुराहरू, नीतिगतदेखि लिएर विकासका कुराहरूमा आम स्थानीय जनताहरूको अपनत्व कसरी हुन्छ भन्ने चाहिँ बढी महत्त्वपूर्ण कुरा हो।
अब आशीर्वाद देश बनाउन सकोस् भनेर है
देश बनाउन सक्नुहोस्, तपाईँहरूको हातमा ताला चाबी आयो। अब कसैलाई के गर्नु, देश बनाउनु, जनताको सब जनता तपाईँहरूको साथमा छन्, छन्, साथमा दिएको भए हुन्थ्यो त।
ल बधाई छ तपाईँलाई।
म अमेरिकाबाट भोट दिन आएको।
उहाँ। ल जन्मभूमिमा स्वागत छ हजुरलाई।
ल छोराबेटी गइसक्यो, म अब चक्रेसरी पक्रिसरी लिएर आएको रबिलाई भेट्न,
उहाँ यही जन्मभूमिमा मर्न पाऊँ, यही जन्मभूमिमा मर्न पाऊँ एकचोटि।
रबिलाई भेट्न आएको म अस्ति पनि आएको
उहाँहरूसँग जोडिएर हामी प्रण गर्न चाहन्छौँ, यही जन्मभूमिमा आफ्नो जीवन त्याग्न पाऊँ। जुन उहाँहरूको यो पहिलो पहिलो पुस्ता संसारमा रहेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँसँग सहकार्य गरेर यो राष्ट्र निर्माण गर्ने इतिहास रच्न पाऊँ।
हो। ठिक भन्नुभयो बाबु,
यहाँ सबैजनालाई विशेष विशेष कृतज्ञता
तपाईँको मुनि चाहिँ पुरा लो देश बनाउनु पर्छ अब सबै। अब खै ल्याएको थिएँ मैले
दाइ, एकदम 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 धन्यवाद छ। ल ए म यता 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 खातापाता चाहिँ मलाई हो, एकछिन एकछिन, सबैभन्दा सम्मान पर्दैन म।
यहाँ मलाई होइन, हजुरलाई मैले ल्याएको छु, मेरो बोक्ने मान्छे अहिले होइन होइन, म लगाइदिन्छु क्या, ल्याएको छु मैले।
टेकजी, यहाँले यो लडाइँमा देखाउनु भएको यो अदम्य साहसप्रति हामी एकदमै कृतज्ञ छौँ।
ए ल्यायो मेरो मान्छे कता
ल
5 वर्ष चल्ने सरकार बनाउनेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो भने यो होला त्यो होला भनेर तपाईँहरू कहिलेकाहीँ हुन्छ नि यति टाढा पुगिदिनुहुन्छ कि त्यसले चाहिँ फेरि कस्तो भइदिन्छ भने दुईवटा शब्द छुट्ला, अनि त्यो शब्द छुट्यो भने चाहिँ यसले यस्तो भन्यो भन्ने नारेसन हुन्छ। हाम्रो अहिले एउटै मात्र ध्येय भनेको पहिला त आज समानुपातिकको बन्द सूची बुझाउने पार्ट हो।
करेक्ट।
त्यसपछि निर्वाचन सकिसकेपछि जुन हाम्रो 182 जना सांसद र अरू सबैजना सांसदहरूले शपथ लिने प्रक्रिया होला र त्यसपछि बालेन्द्र शाहको नेतृत्वमा सक्षम व्यक्तिहरूको स्थायी सरकार बनाउने हो। यति भनेपछि तपाईँले सबै कुरा बुझ्नुभयो।
हस्, धन्यवाद, बधाई छ फेरि पनि।
रविले गर्छन्, बालीले गर्छन् क्या, हामीले त्यसै चुनेको छौँ। म अमेरिकादेखि त्यसै आएको छु, यहाँ गर्छन्, यहाँ यहीँबाट आएको हो म, अमेरिकामा 20 वर्ष बसेर खाए कल कारखाना
ए रवि बालेनले गर्छन्। फेरि सुन्नु न, 30-35 वर्षदेखि यो देश बनेको छैन, 5 वर्षमा त के बन्छ र यो आलाका चाहिँ युवाहरूले के गर्छन् भन्छन् कि फेरि टिएट्दैन, पत्याउँदैन।
लु गर्छन् के हामी जस्ता बुढाबुढीले गर्छन् त, तपाईँहरू जस्ता युवाले पो गर्छन् त देश बनाउने त।
हो,
अहिले भविष्यका कर्णधार बुद्धिजीवीको हतियार भनेको तपाईँहरू, हामी जस्तोले देश बनाउँछन् त। देश बनाउनु भनेको युवाले हो।
सरकार गठन हुँदैछ, के छ हजुरको पनि केही दाबी साबी भन्ने हल्ला छ कि छैन, के छ?
छैन छैन, यतापट्टि नजाउँ। हेर्नुहोस्, सरकार गठन भने नागरिकको सेवाका लागि हुने हो, त्यो पार्टी नेतृत्वले गर्छ, त्यसमा हाम्रो केही पनि कुरा हुँदैन।
दुई तिहाईको सरकारबाट हामीले के अपेक्षा गर्ने जनताले भनिदिनु त ट्याक्कै।
सुशासन, समृद्धि अनि विकास, उन्नति, प्रगति, यी सबै कुरा आश त नागरिकले गर्नुपर्छ।
30-35 वर्षदेखि भएन, कसरी होला 5 वर्षमा? 5 वर्षमा तपाईँहरूले काम भएन भने हामी फेरि भोट माग्न आउँदैन भन्नुभएको छ, सम्भव होला?
सुन्नुहोस् न, काम गर्नै पर्छ, यसमा अरू कुरै छैन, अरूको प्रश्नैमा नजाउँ, काम गर्नुपर्छ।
किन्तु परन्तु केही छैन।
काम गर्नका लागि त चाहिँ उम्मेदवारी भएर निर्वाचित भएर आएको, अरू विषय त छँदै छैन नि।
होला।
जेनजी घाइते प्रकाश बोहरालाई रासोपाले बोलायो कि तपाईँ रासोपा खोज्दै आउनुभयो?
हजुर, म रासोपा खोज्दै आएको होइन र रासोपाले हामीहरूलाई चाहिँ सामेल गराउँछौँ। हामी पनि तपाईँहरूको स्वरहरू जुन सडकबाट उठेका आवाजहरू थिए हामी तपाईँलाई सदनसम्म पुर्याउँछौँ भनेर चाहिँ हामी बाटामा आउनुभएको थियो र हामी पनि ल तपाईँहरूले हामीलाई चाहिँ एउटा परिवर्तनको आवाज उठाउने क्रममा चाहिँ हामीलाई बोलेका सडकमा प्रतिनिधित्व भएका आवाजहरूलाई सदनसम्म गुन्जाउन हामीलाई पनि एउटा पार्टीले मद्दत गर्नुहुन्छ भनेपछि हामी पनि त्यही सँगसँगै हिँड्छौँ भनेर हामी।
म अस्ति उकास्न भनेर आएको, झेलमा पर्दाखेरि मलाई साउन दिएनन्। चक्रगति गएँ, रोहिणी भण्डारीको आजको प्रेसमा छापेको कति लाखले हेरेका छन्। आमा मेरो अत्तर छेत्री हो, एटिटिआर अत्तर छेत्री हान्नुहोस् अनि मेरो आउँछ त्यो सबै। म उहाँ बसेर आएँ। अब उहिले त पढ्न पाइएन, राणा शासनमा जन्मियो।
ल ठिक छ, ल ल ठिक छ। अहिलेको कुरा गरौँ न आमा।
अहिले कुरा गरौँ लु।
अघि मान्यज्यू भेट्नुभयो क्या, चक्लेट पनि दिनुभयो, आशीर्वाद पनि दिनुभयो।
अब भेटेँ दिने
किन हो यसरी सबैले जहाँ जहाँ भेट्दा यो चक्लेट दिने, आशीर्वाद दिने, अब के हो आशा, के हो तपाईँहरूलाई
अब आशा देश बनोस्, जनताले यस्तो साथ दिएर गएका छन्, बिगारे नि त।
है?
जनताले परिसर साँधेर रविलाई खाँदेको खाँदै गरे नि, त्यसो गर्न चाहिँ पाइँदैन क्या।
ए
म पहिले आएको थिएँ नि त्यसरी भन्नलाई।
ए
अब चाहिँ अब बल्ल देशको ताला चाबी उहाँहरूको हातमा आयो।
अब भन्छ
अब चाहिँ देश बनाउनु, बन्छ भने बनाउनु पर्छ भन्नुपर्छ। तपाईँहरूले भोट दिएर जिताएको होइन।
ए हो।
अनि अब जे गर्नुपर्छ, देश बनाउनु, नआत्तिनु नमातिनु पनि। अब राम्रोसँग देश बनाउनु, जनताहरूको सबैको यत्रो तपाईँहरू सबैले गरेर जितायौँ, हामी सबले जितायौँ नि। देश त बिग्रिएर गएको छ नि, कति कल कारखाना सबै बेचेर खाए, सबै गरेनन् केही पनि। अब यिनीहरूको हातमा आयो नि, अब गर्छन्, रविले गर्छन्, बालीले गर्छन् क्या।
होइन
हामीले त्यसै चुनेको छौँ। म अमेरिकादेखि त्यसै आएको छु, यहाँ गर्छन्, यहाँ यहीँबाट आएको हो म, अमेरिकामा 20 वर्ष बसेर खाए कल कारखाना
ए रवि बालेनले गर्छन्। फेरि 30 सुन्नु न, 30-35 वर्षदेखि यो देश बनेको छैन, 5 वर्षमा त के बन्छ र यो आलाका चाहिँ युवाहरूले के गर्छन् भन्छन् कि फेरि टिकट पत्ताउँदैन।
लु गर्छन् कि हामी जस्ता बुढाबुढीले गर्छन् त, तपाईँहरू जस्ता युवाले पो गर्छन् त देश बनाउने त।
हो
अहिले भविष्यका कर्णधार बुद्धिजीवीको हतियार भनेको तपाईँहरू, हामी जस्तोले देश बनाउँछन् त। देश बनाउनु भनेको युवाले हो।
ए भनेको बालेन शाहले हाँक्छन् त्यसो भए।
अब हाँक्छन्, बालीले हाँक्छन्, बिचरा लेखेको छ निधारमा। उहिले पनि बीबी कोइरालालाई निधारमा लेख्नुपर्छ राणाहरूले भन्थे अरे, निधारमा लेख्नुपर्छ, त्यसै प्रधानमन्त्री हुन पाइन्छ भन्थे अरे। पछि बनाएर मेरो पनि लेखेको रहेछ भनेर, अब रवि बालेनको पनि लेखेको रहेछ नि।
हो
त्यसरी प्रतिशोध साधेको हो, केही लागेन।
जति खुट्टा ताने पनि केही लागेन त्यसो भए।
मैले आशिक दिएको छु, मेरो एटिटी आएर अत क्षति हान्नु कि, अनि त्यहाँबाट आउँछ। म अमेरिकामा बसेर इङ्ग्लिस पनि पढेको छु, कवि मिनेत्री भन्छन् मैले, कति छन् मैले।
अनि आमा अमेरिकामै 20 वर्ष बस्दा
आमा त अमेरिका बसेर आए मान्छे, त्यहाँको विकास देख्नुभयो होला, त्यहाँको चाहिँ होइन जनतालाई सुविधाहरू।
ए उहाँको त के यसो हात थापे पानी आउँछ, हात झिकै मर्छ, अब बाटो कस्ता। म त उहाँको कुरै छोडिदिउँ, अब बन्ला, अब गर्लान्।
उतै रमाइलो थियो नि त आमा, किन यता नेपालमा यसो दुखी गरिब भाटामा आउनुभयो त?
किन आएको? एउटै छोरो 30 वर्ष भयो गएको, म गएर 20 वर्ष बसेँ। अब यस्तै देशको हालत यस्तै भएर न देश आफ्नो देश छोडेर गएका छन्। अब म त अब मुटुको बिमार छ, बोल्दा बोल्दा कतिखेर जान्छु थाहा छैन। अब भन्न कोरोना पछि भयो मुटुको बिमार, उहीँ उपचार गरेँ। अब अहिले चाहिँ म आफ्नो देशमा मर्न पाएँ, आफ्नो देशको विकास हेर्न पाएँ भनेर आएको छु नि त बाबु।
ल ल हस्
तपाईँ आउनुभयो, छोरा कहिले आउँछ त?
ल नमस्कार।
छोरा
हजुर,
ल
चाहिँ कहिले ल्याउनुहुन्छ त तपाईँले?
छोरा आयो भोट दिएर गयो, कति बेला छोराले त घर कोटेश्वरमा मेरो चोकैमा घर छ, धरान कोकोनट हाउस भनेर छ, आउनुहोस् इन्टरभ्यू लिनु आउनुहोस्, चियापानी खाउँला बसौँला।
ल
अनि यी धरानमै, यी कोटेश्वर चोकमै छ घर मेरो।
ल ल धन्यवाद आमा।
म रविलाई आज टोपी लाई खाता लाई गएको छु, फोटो अब एटिटिआर अत्तर छेत्री हानेर हेर्नुहोस् कि हो कि होइन रहेछ, भेटेर टोपी लगाइदिएर अँगालो मारेर गर्नु है बाबु भनेर गएको छु म।
ल
अब अमेरिका जानुहुन्छ कि नै?
जान पर्ने र त यो चक्लेट दिएर बाँडेर हेरेर उसलाई भेटेर जाउँ रविलाई भनेको। मेरो फोटो देख्ने बित्तिकै रविलाई म पार्टी कार्यालयमा आएर उसँग फोटो खिचेर सुनिल वाग्ले, विराज भट्ट, यिनीहरू सबैलाई चिन्छु म क्या, सबैलाई चिन्छु मैले। अनि अब बुढी मान्छे
आज कति प्याकेट चक्लेट ल्याउनु भएको थियो तपाईँले?
ल्याएको त हो नि, ऊ बेला साउनमा ल्याएको सबै रोहित भण्डारी कहाँ छापे हो अरे, त्यत्तिकै बग्ले क्या।
विधान संशोधन गर्नुपर्ने हुन्छ कि नगरे पनि हुन्छ, के छ अधिकारी?
त्यसमा अब हामी पार्टीका पदाधिकारीहरूसँग सल्लाह गरेर होइन के छ त्यसको, किन भन्दा विधिसम्मत त हुनु पर्यो फेरि होइन, त्यसको लागि आवश्यक प्रक्रियाहरू के छ छलफल गरेर
सल्लाह गर्ने पार्टी एउटा छ, विधानले चाहिँ के भन्छ?
होइन। विधान त कस्तो छ भन्दा हाम्रो त अहिले तदर्थ विधानबाट गइरहेको र यसलाई परिमार्जित गर्नुपर्ने त्यसै पनि हाम्रो आवश्यकता थियो। त्यसमाथि अहिले जुन खालको एउटा आशा आएको छ होइन, जुन खालको जिम्मेवारी आएको छ त्यसको अनुकूलता होइन, त्यसलाई के गर्नुपर्ने भनेर एउटा प्रोसेस पुऱ्याएर होइन हाम्रो केन्द्रीय समिति छ, सचिवालय छ, त्यसमा छलफल गरेर गर्छौँ।
बालेन शाहलाई प्रधानमन्त्री बनाउन एकदमै दुविधा भएको, पार्टीभित्र अलिकति विवाद भएको हो कि भन्ने आशंका गरिन्छ, समाचारमा पनि धेरै नै आउँछ, के छ खासमा भनिदिनुहोस् न।
त्यस्तो केही पनि होइन, त्यो एउटा राजनीतिक निर्णय थियो र त्यसमा नै टेकेर आम नागरिकहरूले पनि त्यसलाई अनुमोदन गरेको अवस्थामा त्यसलाई अनुकूल बनाउन होइन, त्यसलाई विधिसम्मत बनाउनलाई मात्र हो होइन, बाँकी त्यसमा हामी काम गर्छौँ।
बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ,
अब त्यो प्रोसेस हुँदैछ त्यसपछि।
त्यो प्रोसेसमा केही समस्या हुन्छ कि हुँदैन?
अब त्यही त मैले तपाईँलाई भन्न खोजेँ, तपाईँले त्यो कसरी सोधिराख्नु भएको छ भन्दाखेरि त्यो एकदम एकतर्फी सोधिराख्नु भएको छ। त्यसको विधि हुन्छ, त्यो विधिलाई पालना गरेर गर्छ होइन।
जे होस् बन्नुहुन्छ कि नै, ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस्, बन्नुहुन्छ कि नै बालेन शाह प्रधानमन्त्री?
होइन, त्यही त मैले के भने त्यो प्रोसेस गरेपछि भन्नुहुन्छ, जानै पर्यो नि।
प्रोसेसमा जान्छ, गइसकेको छ कि जान्छ अब?
अब जान्छ, अब जान्छ। के छ जेरी घुमाए जस्तो। अनावश्यक नीतिहरू कानुनहरू खारेज, अहिलेको परिमार्जित गर्नुपर्ने कानुनहरूमा काम र आवश्यक नीतिहरू निर्माण नै हाम्रो प्राथमिकता हो।
यो सांसद मन्त्री बन्न नपाउने भन्ने जुन आयो नि हल्ला, यो के हो खास? अहिलेको समस्या
त्यो एउटा बहसको विषय हो होइन, बहसको विषय हो। अहिलेको व्यवस्था, अहिलेको कानुन होइन, त्यो अनुसार नै जानुपर्छ। मलाई खुसी चाहिँ के लाग्छ भन्दा सार्वजनिक बहसमा धेरै कुराहरू अहिले आइरहेछ होइन, त्यसका सबल दुर्बल पक्षहरू हेरेर त्यसपछि आवश्यक निर्णयहरू गरेर अगाडि बढ्छ।
देश जसरी चुनावमा घन्टीमय भयो, अब साँच्चै नेपाल चाहिँ समृद्ध घन्टीमय बन्छ।
यसमा चाहिँ म तपाईँहरू मार्फत निवेदन गर्छु भन्दा यो सबैको सामुदायिक जिम्मेवारी पनि हो। मैले अघि पनि भने होइन सञ्चारकर्मी साथीहरूलाई, यो चाहिँ कुनै एउटा दल एउटा व्यक्तिले मात्र गर्ने कुरा होइन, सबैजना जिम्मेवार भएर अहिलेको आवश्यकता, प्राथमिकता, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा चाहिँ एउटा अघि तपाईँले भन्नुभयो जस्तै सार्वजनिक बहसहरूमा गएर त्यो आवश्यकतालाई समय सापेक्ष, समाज सापेक्ष होइन, भूगोल सापेक्ष हिसाबले सबैजना जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
यो काठमाडौँमा क्लिन स्विपै गरिदिनु भयो, के खाएर जानुभएको थियो अथवा के भन्नुभएको थियो, यो के हो यो क्लिन स्विप हान्नुभयो यो पटक?
होइन, म त काठमाडौँ लगायत उपत्यकाको सबै मतदाताहरूलाई धन्यवाद पनि किन भन्छु भन्दा पहिलाको पालि उहाँहरूले एउटा म्यान्डेट दिएर आवाज, भ्रष्टाचार विरुद्ध आवाज बनेर जाऊ भन्ने खालको म्यान्डेट दिनुभएको थियो। योपालि भ्रष्टाचार अन्त्य र सुशासन कायम भनेर जुन काठमाडौँले चाहिँ पहिलादेखि नै परिवर्तनलाई साथ दिँदै पनि आएको हो होइन, अहिले मात्र होइन होइन, र योपालि यसले हामीलाई थप विनम्र र अझ बढी जिम्मेवार पनि बनाएको छ
कसम भने अब यहाँलाई कुन मन्त्रीको रूपमा देख्न पाउँछौँ?
होइन। त्यो पार्टीले डिसाइड गर्छ। अहिले जे छ पार्टी एउटा सिस्टममा गएको छ, त्यो भनसुन यताउताबाट भन्दा पनि त्यो आवश्यकता अनुसार पार्टीले डिसाइड गर्ने कुरा हो। त्यो जसरी गर्छ त्यो
उहाँको लागि मन्त्रीको लागि
जम्मा 18 जना भनिएको छ, के छ, को हुनुहुन्छ त्यो भाग्यशाली मन्त्रीहरू?
15 जना हो जम्मा।
अहिले म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दा त्यो पदमा पुग्ने चिजलाई भाग्यशाली होइन, त्यहाँ पुगेपछि के गर्छ र त्यसले चाहिँ देशको भाग्य कस्तो बनाउँछ भन्ने चिज चाहिँ अझ बढी महत्त्वपूर्ण हो। मैले पहिला पनि भन्ने कुरा आज पनि निवेदन गर्छु, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो, को बन्छ होइन कि कस्तो सिस्टम हामीले बनाउँछौँ, कस्तो प्रणाली हामीले बनाउँछौँ, देशमा नागरिकहरूको आत्मसम्मानका कुराहरू, नीतिगतदेखि लिएर विकासका कुराहरूमा आम स्थानीय जनताहरूको अपनत्व कसरी हुन्छ भन्ने चाहिँ बढी महत्त्वपूर्ण कुरा हो।
अब दुई तिहाईको लागि सङ्ख्या पुगेन हजुर, अब दुई तिहाई पुर्याउन केही सहकार्य हुन्छ कि हुन्न अब अन्य पार्टी?
हस्, धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद। ल।
होइन, त्यो त आवश्यकता अनुसार त्यसको लागि के गर्ने भन्ने चिजबाट हामी गर्छौँ है।
मोबाइल फ्रेम त मैले निकालेँ त। तपाईँको पर्यो।
त्यो कुरा त अब निर्वाचन आयोगले प्रकाशित गरिसकेपछि, अन्तिम निर्णय प्रकाशित गरिसकेपछि मात्र थाहा हुने कुरा हो। अब के हुन्छ भन्ने कुरा म अहिले नै भन्न सक्दिनँ। अब त्यो प्रकाशित गरिसकेपछि रिजल्ट आइसकेमा चाहिँ थाहा हुन्छ अब त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक वर्गहरूलाई पनि मौका दिइराखेको बेलामा पक्कै पनि जेनजीको प्रतिनिधित्व तपाईँले सदनमा गर्नुहुन्छ भन्ने धेरै आशा पनि छ, होइन?
हजुर हजुर, हस्, हो, धेरै जेनजी साथीहरूको आशा पनि छ, भरोसा पनि छ। अनि म राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारमा हामीलाई राख्नुभन्दा अगाडि मलाई नै समानुपातिक उम्मेदवार राख्नु भनेर म कहीँ पनि गएको थिएन होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई भदौ 23 र 24 गतेको आन्दोलन जुन थियो, कुशासन विरुद्धका, भ्रष्टाचार विरुद्धका, अपारदर्शिताका विरुद्धका जुन आन्दोलन थिए, आन्दोलनहरूलाई जुन हामीले जो पुराना दलले बाँधेर राखेको बाँधहरूलाई जुन हामीले तोडिसक्यौँ, तोडिसकेपछि अहिले बगेको खोला नै हो यो होइन। जुन त्यो बन्द भएको बाँध तोडिसकेपछि मात्रै बगेको खोला हो र अहिले बनेको अन्तरिम सरकार पनि त्यही अनुसार बनेको थियो र अनि बनेका सरकारहरू पनि त्यही पनि बनेका थिए अनि आएको निर्वाचन पनि त्यही अनुसार आएको थियो र हामी हस्पिटलको बेडमै थियौँ। त्यही क्रममा चाहिँ अब वैकल्पिक शक्ति र अहिले सबैले आश र भरोसा गरेको शक्तिले चाहिँ हामी पनि जेनजी आन्दोलनका घाइते योद्धाहरूलाई चाहिँ हामी पनि जेनजीका आवाज सडकमा बुलन्द भएका आवाजहरूलाई हामी सदनसम्म पुर्याउँछौँ भनेर उहाँहरूले हामीलाई साथ दिएर हिँडाउन त हामी सँगै भनिसकेपछि हामी पनि त्यहाँ जोडिन पुगेका हौँ होइन। त्यही क्रममा चाहिँ अब उहाँहरूले चाहिँ कसरी समेट्नुहुन्छ भन्ने कुराहरू चाहिँ म भन्न सक्दिनँ होइन।
तर
अब प्रत्यक्षतर्फ सिटहरू पनि 125 सिट आएको छ, त्यसमध्येमा चाहिँ 13जना महिलाहरूले जित्नुभएको छ होइन। र समानुपातिकतर्फ चाहिँ 57जना सिट आएको छ र 33% महिला पुर्याउँदाखेरि चाहिँ 47जना महिलाहरू हाल्नुपर्ने समानुपातिकबाट अवस्थाहरू आएको छ। त्यही अनुसार चाहिँ अब पुरुषहरू 10जना मात्रै पर्ने, 9-10जना पर्ने मात्रै सम्भावना देखिएको छ। उहाँहरूले कुन क्लस्टर वाइज मिलाएर अब कुन तरिकाले लानुहुन्छ, संवैधानिक अवस्था तरिकाले जानुपर्छ, अभियसली यो त भएकै कुरा हो। अब कसरी मिलाउनुहुन्छ उहाँहरूलाई थाहा होला।
ओके, जेनजी घाइते प्रकाश बोहरालाई रासोपाले बोलायो कि तपाईँ रासोपा खोज्दै आउनुभयो?
हजुर, म रासोपा खोज्दै आएको होइन र रासोपाले हामीहरूलाई चाहिँ सामेल गराउँछौँ। हामी पनि तपाईँहरूको स्वरहरू जुन सडकबाट उठेका आवाजहरू थिए हामी तपाईँलाई सदनसम्म पुर्याउँछौँ भनेर चाहिँ हामी बाटामा आउनुभएको थियो र हामी पनि ल तपाईँहरूले हामीलाई चाहिँ एउटा परिवर्तनको आवाज उठाउने क्रममा चाहिँ हामीलाई बोलेका सडकमा प्रतिनिधित्व भएका आवाजहरूलाई सदनसम्म गुन्जाउन हामीलाई पनि एउटा पार्टीले मद्दत गर्नुहुन्छ भनेपछि हामी पनि त्यही सँगसँगै हिँड्छौँ भनेर हामी हिँडेका थियौँ।
तर कतिपयले भन्नुभएको छ कि कुनै पार्टी र व्यक्तिलाई माथि उठाउन हामीले जेनजी आन्दोलन गरेका होइनौँ भन्ने पनि भन्नुभएको छ।
कुनै पार्टी र व्यक्तिले यो यो पार्टी र व्यक्तिलाई मात्रै उठाउनलाई हामीले यो जेनजी आन्दोलन पक्कै पनि गरेकै थिएनौँ। कुनै पार्टीलाई हामीले यो देशलाई उकास्नको लागि जेनजी आन्दोलन गरेका थियौँ। हामीले भ्रष्टाचारका, यो मैले अघि पनि भनिसकेँ होइन, कुशासन भ्रष्टाचारका बाँधहरू तोड्नलाई हामीले यो आन्दोलन गरेका थियौँ। जुन 35 वर्षदेखि 36 वर्षदेखि जुन राज गरेर आउनुभएको थियो उहाँहरूले जुन अहिले यो जति पनि पछाडि पार्नुभएको थियो देशलाई, त्यो बाँध तोड्नलाई नै हामीले आन्दोलन गरेका थियौँ। त्यही नै
वैकल्पिक शक्ति रास्वपाले देख्नुभयो तपाईँहरू,
वैकल्पिक शक्ति हामीले रासोपालाई देखेका थियौँ। हो,
तपाईँको सपना पुरा भयो,
सपना पुरा हुँदैछ, पुरा जेनजीहरूको सपना पुरा हुँदैछ।
जेनजीहरूको सपना।
र अहिले हामीले थोरै टेलर पनि देखिसक्यौँ। 125 सिट ल्याउनु भनेको not a joke होइन। यो भनेको एउटा ऐतिहासिक क्षण हो होइन। समानुपातिक पनि यति धेरै मत आउनु भनेको एउटा ऐतिहासिक क्षण नै हो यो होइन। यो भनेको मलाई जहाँसम्म लाग्छ, मेरो व्यक्तिगत विचारमा चाहिँ यो मत भनेको एउटा पार्टीको लेगेसी र एउटा व्यक्तिको लेगेसीले मात्रै आएको मतहरू होइन। यहाँ भदौ 23 र 24 गतेका आन्दोलनका कुराहरू पनि जोडिएका छन्, मृतकका परिवारका कुराहरू पनि जोडिएका छन्, घाइते म जस्ता अङ्गमङ्ग र घाइते भएका 2600 जना बढी घाइतेहरूका कुराहरूको रगतका कुराहरू जोडिएका, भावनात्मक कुराहरू जोडिएका छन्। यी सबैको सम्मिश्रण भइसकेपछि मात्रै नै यो ऐतिहासिक मत आउन सफल भएको जस्तो मलाई लाग्छ।
त्यसो भए ओके, तपाईँलाई गाह्रो भइरहेछ, मलाई अन्तिममा बताइदिनुहोस्।
नाइन, ठिकै छ,
अब तपाईँ त 100% समानुपातिकमा पर्नु भयो नै जेनजीको तर्फबाट।
मलाई चाहिँ लाग्दैन।
अब हो तपाईँलाई लाग्दैन, तर हामीले आकलन गरे अनुसार, जनताले पनि अपेक्षा गरे अनुसार अब जेनजीलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर,
सदनमा त तपाईँले गर्नुहुन्छ, आज कसरी विश्वस्त पार्नुहुन्छ?
जेनजीहरूलाई चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो जेनजीहरूका विषय मात्रै होइन होइन। हामीले नियम कानुनहरू जुन ठाउँमा म पुगाउँला नपुगाउँला त्यो आफ्नो ठाउँमा छ होइन। अब संवैधानिक कुराहरूले के भन्छ होइन, म त्यो ठाउँमा पुगाउँला नपुगाउँला त्यो बेग्लै विषय होइन। यो एउटा जेनजी र एउटा व्यक्ति र एउटा पार्टीका विषयको मात्रै कुरा होइन, यो समग्र देशवासीहरूको लागि कुराहरू, 3 करोड नेपालीहरूको लागि बन्नुपर्ने नियम कानुनहरू हो। एउटा व्यक्ति र एउटा जेनजीको लागि मात्रै बन्नुपर्ने होइन। र जुन उठाउनु पर्ने विषयहरू छन्, जुन मैले अघि पनि भनिसकेँ होइन, 23 र 24 गतेको आन्दोलनमा हामीले जुन भ्रष्टाचार विरुद्धका, कुशासन विरुद्ध र अपारदर्शिताका विरुद्ध जुन एउटा युवा वर्गका आवाजहरू सुन्नुपर्छ भन्ने त्यसका लागि र एउटा नातावाद र कृपावादको जुन बाँधहरू हामीले तोड्नुपर्ने थियो त्यही नै तोड्न हामीले सफल भयौँ। र अब आउने जुन अहिले सदनमा अब जो पनि पुग्नुहुन्छ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ एउटा बुलन्द आवाज बनाएर हामीले उहाँहरूले उठाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै आशा छ।
हस्, thank you.
जेनजीको आवाज चाहिँ खास वास्तविकता तपाईँहरूले खोजेको अबको सरकार जुन जगमा बन्यो, तपाईँहरूले जुन भन्नुभयो त्यो अनुसार जनताले म्यान्डेट दिएर अहिलेको राजसभालाई दिएको छ।
हजुर,
तपाईँहरूको अपेक्षा के हो खास वास्तविक रूपमा गरिदिनु पर्ने सुरुवात चाहिँ अहिले कसरी तपाईँको धेरै घाइतेहरू पनि अहिले पनि कता कता अलपत्र पऱ्यो भन्ने पनि छ होइन, त्यो कार्डको पनि काम भएन भन्ने पनि छ, के छ भनिदिनुहोस् त अहिले।
हो हो हो। यो कार्डको विषयमा पनि म समानुपातिक उम्मेदवार हुनुभन्दा अगाडि नै म जब हस्पिटलको बेडमा थिएँ त्यति बेला पनि मैले धेरै कुराहरू गरिसकेको थिएँ होइन। यो कार्डहरूको विषयमादेखि लिएर अब आउनुपर्ने सरकारले चाहिँ अब एउटा जेनजीहरूको लागि जुन घाइतेहरू हुनुहुन्छ, मृतक परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गर्नुपर्ने सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ सरकारले पूर्ण रूपमा स्वास्थ्य अवस्थाहरू उहाँहरूको अब के हुन्छ समस्याहरू, आउने समस्याहरू र अहिले के भइरहेको छ उहाँलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले सरकारले पूर्ण तरिकाले उहाँहरूको स्वास्थ्य उपचारको लागि चाहिँ हुने खर्चहरू सबै सरकारले बिहोर्नुपर्छ होइन। अनि त्यसका साथसाथै अब जेनजीहरूको कतिजनाको मृत्यु पनि भएको छ, धेरैजना साथीहरू मृत्यु हुनुभएको छ होइन। उहाँहरूको पारिवारिक स्थिति हेरेर उहाँहरूलाई चाहिँ एउटा रोजगारको अवस्था सिर्जना गर्ने सरकारले एउटा पहल गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। र घाइतेहरूको खण्डमा चाहिँ उहाँहरूले घाइते र मृतक परिवारको खण्डमा चाहिँ उहाँहरूले सक्नुहुन्छ भने चाहिँ सरकारले एउटा पहल गर्नुपर्ने चाहिँ उहाँहरूको पारिवारिक जीवनमा केही पनि असर नपर्ने गरी एउटा आर्थिक स्थिति उकास्नको लागि चाहिँ एउटा रोजगारीको सिर्जना गर्नुपर्छ पर्छ जस्तो मलाई लाग्दछ। एउटा रोजगारी दिनुपर्छ एउटा सरकार।